भारत बिहारका एक बिरामीलाई लामो समयदेखि नाकबाट रगत बग्ने समस्या थियो। सामान्य काम गर्दा होस् वा खाना खाने बेलामा पनि अचानक नाकबाट रगत बग्ने भएकाले उहाँ निकै समस्यामा पर्नुभएको थियो। उहाँ उपचारका लागि विभिन्न अस्पताल पुग्नुभयो, तर समस्या ठिक भएन। त्यसपछि उहाँ उपचारको आशामा विराटनगर 4 स्थित नोबेल शिक्षण अस्पताल आउनुभयो। नोबेलमा नाक, कान तथा घाँटी रोग विभागमा परीक्षण गर्दा उहाँको नाकभित्रका दुईवटा नसा खुलेको र त्यहीबाट रगत बगिरहेको पत्ता लाग्यो। त्यसपछि सिनियर ENT र head and neck surgeon Doctor Meenakshi Basnet र डाक्टर राजेश कुमार रायको टोलीले शल्यक्रिया गर्ने निर्णय गर्यो। बिरामीको बिना कुनै बाहिरी चिरफार दूरबीन प्रविधिबाट सफल शल्यक्रिया गरियो। उपचारपछि उहाँ स्वस्थ भएर घर फर्किनुभयो। आज एक महिनापछि फलोअपमा आउँदा उहाँ निकै खुसी हुनुहुन्छ। उहाँका अनुसार अहिले नाकबाट रगत बग्ने समस्या पूर्ण रूपमा निको भइसकेको छ। नोबेल शिक्षण अस्पतालमा अनुभवी चिकित्सक, आधुनिक प्रविधि र बिरामी मैत्री उपचार सेवाका कारण यस्ता जटिल समस्याको पनि सफल उपचार सम्भव भइरहेको छ।
नाक में ब्लड गिर रहे थे, उसी की वजह से हम मधेपुरा गए, मधेपुरा में मेडिकल कॉलेज गए। इसके बाद जो है प्राइवेट जो है वीरेंद्र कुमार लेंगे, उसमें भी लेंगे, कुछ भी 19-20 उस पर नहीं हुए। इसके वजह से कोई बताया जो नोबल हॉस्पिटल में इलाज बढ़िया होता है, इसी वजह हम आए हैं यहाँ। जो इलाज किया है बहुत ऑपरेशन बहुत बढ़िया रहा, मेरा ब्लड भी रुक गया, सारा बीमारी। डॉक्टर साहब बोले इस किस वजह से आपको नाक का बत्ती टेढ़ा था, इस वजह से दोनों नस टकरा रहा था और उसी वजह से ये ब्लड गिरा है, टकराने के वजह। कोई बोला जो पटना ले जाइए, कोई बोला जो नोबल हॉस्पिटल हम गए हैं वहाँ ले जाइए। आप वहाँ सोचने वाला लोग था दो चार आदमी, जो बोला जो चलिए कोई बात नहीं, नेपाल ही चलिए, अब बढ़िया अच्छा डॉक्टर है तो नेपाली चलिए ना, कोई बात नहीं, पटना तो सब जाता है यहाँ का, नेपाली चलिए। नेपाल आए तो नेपाल में ऑपरेशन कर दवाई देने से सुधार नहीं हुआ, तो इसके बाद ऑपरेशन किया, ऑपरेसन करने के बाद सुधार हो गया।
नमस्ते, म Doctor Meenakshi Basnet, ENT and head and neck surgeon, Nobel Medical कलेजमा। हाम्रो अर्को इन्ट्रेस्टिङ केस आएको थियो एउटा, जुन चाहिँ बिहारबाट आएको थियो। इन्ट्रेस्टिङ इन the sense कस्तो थियो भने उहाँको रिकरेन्ट धेरैचोटि नाकबाट ब्लिडिङ हुन्थ्यो। खानु बस्दा गर्दाखेरि या काम गर्दाखेरि जतिखेर पनि उहाँको suddenly without any cause bleeding भइरहन्थ्यो। हुन त उहाँ प्रेसरको बिरामी भए तापनि त्यो प्रेसर कन्ट्रोलमा गर्दा गर्दा पनि उहाँको ब्लिडिङ कन्ट्रोल भइरहेको थिएन। उहाँले धेरै हस्पिटलहरू धाउनुभयो, बिहारमा पनि नेपालमा पनि, तर धेरै ठाउँमा उहाँको जहाँ पनि कन्जर्भेटिभ गरेको थियो, नाक प्याक गरिदिने, अनि त्यसपछि उहाँको ब्लिडिङ 2-3 दिनमा स्टप हुन्थ्यो र उहाँ घर जानुहुन्थ्यो। तर यो बारम्बार भइरहेपछि उहाँहरू हाम्रो हस्पिटलमा आएर ठोकिनु भयो। त्यहाँनिर उहाँको हामीसँग भेट भयो र हामी र हाम्रो टिमले पनि मिलेर सुरुमा त उहाँको प्याकिङै गरेर राखेको थियौँ वार्डमा, तर 2-3 दिनपछि उहाँको ब्लिडिङै स्टप हुन खोजेन। त्यसपछि हामीले एउटा अपरेसन गर्नुपऱ्यो। यो अपरेसन चाहिँ दूरबिनबाटै नाकबाट गर्छौँ र पछाडिपट्टिको एउटा नसालाई त्यसलाई बाँधिदिने गर्छौँ। उहाँको देब्रे नाकबाट रगत आएको भएर हामीले त्यो देब्रे साइडबाट दूरबिनले हेरेर पछाडि भएको एउटा नसालाई बाँधिदिएको थियौँ। त्यो नसा चाहिँ कहिलेकाहीँ चाहिँ 2-3 वटा पनि ब्रान्च भएर गएको हुनसक्छ। त्यसै कारण हामीले त्यो बाँध्दाखेरि चाहिँ त्यो नसालाई भएभरको जतिवटा नसा भेटिन्छ त्यो सबै बाँध्नुपर्ने हुन्छ। उहाँको दुईटा जति थियो र हामीले दुइटै बाँधिदिएको थियौँ। त्यसपछि अपरेसन गरेको 2 दिनसम्म हामीले हेऱ्यौँ, फेरि रगत आउँछ कि आउँदैन। उहाँको रगत आएन र त्यसपछि हामीले उहाँलाई घर पठाइदियौँ। अहिले 1 महिना जति भयो होला हामीले यो अपरेसन गरेको। हामीलाई भेट्न आउनु भएको थियो, धेरै हाँसी हाँसी आइरहनु भएको थियो। उहाँको अहिलेसम्म ब्लिडिङ भएको छैन र उहाँले भन्नुहुन्छ उहाँले मजाले खेतमा पनि काम गर्न सकिरहनु भएको छ र धेरै खुसी हुनुहुन्छ। धन्यवाद।